यो दृश्य काठमाडौँ स्थित राहदानी विभागको परिसरको हो। सन् 2021 का लागि अमेरिकाले इ.डि.भि चिट्ठा खुलाएसँगै राहदानी विभागमा दैनिक सैयौँ मानिसहरूको लर्को लाग्दै आएको छ। यसपटक इ.डि.भि फारम भर्दा राहदानी नम्बर अनिवार्य गरिएपछि राहदानी बनाउनेहरूको संख्या 40 प्रतिशतले बढेको सरकारी अधिकारीहरू बताउँछन्। हरेक वर्ष झैं यो वर्ष पनि सन् 2021 का लागि इ.डि.भि खुलेपछि दैनिक सैयौँ मानिसले राहदानीका लागि आवेदन फारम भर्दै आएका छन्। कार्तिक 15 गतेसम्मको तथ्याङ्क अनुसार अक्टोबर महिनामा मात्र 19,820 जनाले राहदानीका लागि आवेदन फारम भरिसकेका छन्। विभागका अनुसार अहिले दैनिक 4000को हाराहारीमा राहदानी वितरण भइरहेको छ।
मुख्यतः यो अमेरिकाको डिभी, त्यस पछाडि वैदेशिक रोजगार अन्तर्गत मलेसियाको रोजगारी अनि विद्यार्थीहरूले एप्लाई गर्ने सिजन र केही दसैँमा घर जाने, दसैँ तिहारमा, अनि त्यस पछाडि सिफारिस ल्याएर आउने अनि पासपोर्ट बनाउने, त्यो कारणले पनि अहिले अलिक बढेको छ।
राहदानी बनाउनेहरूको भिड राहदानी विभागमा मात्र छैन, मुलुकभरका जिल्ला प्रशासन कार्यालयमा पनि उस्तै छ। इ.डि.भि सन् 2019 अक्टोबर 2 मा मध्याह्न 12 बजेदेखि खुलेको अनलाइन आवेदन 5 नोभेम्बर 2019 मध्याह्न 12 बजेसम्म बन्द हुनेछ। यस वर्ष आवेदन फारम भर्दा पासपोर्ट नम्बर, पासपोर्टको म्याद र इमेल ठेगाना अनिवार्य गरिएको हुँदा राहदानी विभागमा 40 प्रतिशतले चाप बढेको स्थानीय प्रशासनले जनाएको छ।
40%को हाराहारीमा बढेको छ, किनभने यो नोभेम्बरको 5 तारिकसम्म डिभीको म्याद छ क्यार। अहिले डिभी भर्दाखेरि पासपोर्ट अनिवार्य भनेर भनेको रहेछ। त्यस कारणले गर्दाखेरि पनि अहिले एकदमै चाप बढेको छ यो डिभीको कारणले गर्दाखेरि।
सन् 2021 का लागि संसारभरबाट 55,000ले इ.डि.भि चिट्ठा मार्फत अमेरिकाको भिजा पाउने अमेरिकी अधिकारीहरू बताउँछन्। व्यक्तिगत विवरणको आधारमा कम्प्युटर सिस्टमले इ.डि.भीका लागि योग्य व्यक्तिहरूको छनौट गरिन्छ, तर इ.डि.भि भर्दैमा अमेरिकाको भिजा पाउने निश्चित भने हुँदैन। त्यसपछि पनि विभिन्न शर्त र प्रक्रियाहरू पूरा गर्नुपर्ने भए पनि इ.डि.भि चिट्ठा भर्नेतर्फ भने अहिलेको पुस्ताको आकर्षण बढ्दो छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सोनी शाही, काठमाडौँ।